शिक्षा स्वास्थ्य विज्ञान तथा प्रविधि समितिले झन्डै 2 वर्ष 80 सालदेखि सुरु गरेर अहिलेसम्म छलफलमा ल्याएर प्रतिनिधि सभामा जुन पेश गरेको छ, शिक्षा समितिले शिक्षा विधेयकको विषयमा जुन पेश गरेको छ त्यसमा हाम्रो केही असहमतिहरू छन्। असहमति यस अर्थमा छ, उहाँले दुईटा कुराहरू विशेष गरेर पूर्ण छात्रवृत्तिको एउटा कुरा ल्याउनु भएको छ। पूर्ण छात्रवृत्ति सम्भावना किन छैन भने पूर्णको व्याख्या पनि गर्नुभएको छ। पूर्णको व्याख्यामा अकोमोडेसनका कुराहरू पनि छ, ट्रान्सपोर्टेसनका कुराहरू पनि छ, अनि स्टेसनरी बुकका कुराहरू पनि छ। यो जम्मै कुराहरू व्यवस्थित गर्न निजी विद्यालयले सक्दैन। 15% यो व्यवस्थापन गर्न सक्ने अवस्था देखिँदैन। किन देखिँदैन भने नेपाल सरकारले अहिले एउटा व्यवस्थापन गरेको छ खाजा, अब त्यसलाई पनि व्यवस्थित गर्न नसकेका अवस्थामा हामीले सबै कुराहरू पूर्ण छात्रवृत्ति हामी दिन सक्ने अवस्था अहिले निजी विद्यालयको देखिँदैन, पहिलो कुरा।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
दोस्रो कुरा के छ भने उहाँहरूले क्रमशः गैर नाफामूलक बनाउने निजी विद्यालयहरूलाई भन्ने किसिमले जुन किसिमले कुरा ल्याइराख्नु भएको छ, समितिले जुन निर्णय गरेर पठाएको छ प्रतिनिधि सभामा, अब त्यसमा के छ भने क्रमशः गैर नाफामूलक बनाउने भन्ने कुरो हाम्रो असहमतिको विषय कसरी बन्यो भने नेपाल सरकारले नेपालकै कानुन बमोजिम हामीलाई आजभन्दा भनौँ न 58 सालमा यो निर्णय गरेर 60 सालसम्ममा अध्यादेश मार्फत 6 महिनाभित्रमा यो दुईटा अप्सन कम्पनी र निजी या सार्वजनिक गुठीको अप्सनमा तपाईँहरू नगएमा तपाईँहरूको दर्ता खारेज गरिनेछ भनेर बाध्य बनाएर लगिसकेपछि हामी सुरक्षित छौँ भन्ने ठानेर हामीले बैङ्कको लोन, अब पैतृक सम्पत्ति, जायज यथा जम्मै जीवन समर्पण गरेर एउटा जुन संरचना हामीले अहिले तयार गऱ्यौँ, अब त्यो संरचनामा अब गैर नाफामूलक भन्ने कुरो जो ल्याइराख्नु भएको छ, हामी के का लागि लगानी लगाउने, के का लागि एफोर्ट दिने, होइन, अब केही प्राप्ति हुन्छ भनेर नै हामी लाग्छौँ है। कम्पनी अन्तर्गतको त फेरि यो ठ्याक्कै कम्पनी एक्टको विपरीत कुरा पनि भयो, होइन, यो कन्ट्राडिक्सन देखिन्छ, किनभने कम्पनीले त लगानी लगाऊ, त्यसबाट नेपाल सरकारको नियम अनुसार मुनाफा ल्याऊ भन्छ। अब उहाँहरूले गैर नाफा क्रमशः गैर नाफामूलक बनाउने भन्नुभएको छ। अब क्रमशः अहिले हामीलाई यसो टोपल्नलाई क्रमशः भन्ने शब्द त राख्नुभयो, तर भोलि यो निर्णय 5 वर्षपछि हुनसक्छ या त अरू शिक्षा ऐन को अर्को संशोधनमा यो निर्णय गरिदिन सक्नुहुन्छ। त्यसकारण यो भविष्य नै नरहेको, भविष्यको अनिश्चितता भएको कम्पनीमा रहेर हामीले काम गर्नुको अर्थ रहँदैन। त्यसकारण हाम्रो विषयमा जुन किसिमले उहाँहरूले निर्णय गर्नुभएको छ यो एकदमै गलत छ। अब निजीको अस्तित्व त संविधान 2072 ले पनि स्वीकारेको अवस्था हो, होइन। अब तीन खम्बे अर्थनीतिको कुरो पनि छ, समुन्नत नेपाल र सुखी नेपालीको एउटा अवधारणा भनौँ न, त्यसको के अरे संविधानको मूल मर्म र भावना अनुसार अब यो पब्लिक प्राइभेट पार्टनरसिपको कुरो पनि संविधानले एउटा व्यवस्था गरेको छ। अब यो अर्थनीतिलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा अब यसमा केही विमतिहरू उहाँहरूले संविधानको भावना विपरीतको निर्णयहरू जो गर्नुभएको छ त्यसमा हाम्रो असहमति हो। यो सम्भावना पनि देखिँदैन।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
फेरि दोस्रो कुरा, हामीले 85% अभिभावकलाई अप्ठ्यारोमा पारेर 15%लाई त्यो सुविधा दिन सक्ने अवस्था पनि देखिँदैन। हामीले नदिने भने होइन, छात्रवृत्ति नदिने भनेको होइन। विगत वर्षमा हामी जसरी दिइराखेका छौँ 10%लाई बरु व्यवस्थित गरौँ है। विपन्न, अति विपन्न जेहेन्दारले 10% स्कलरसिप पाउनुपर्छ, छात्रवृत्ति पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले त्यो हुँदा पनि हामीले यो शिक्षा क्षेत्रमा 34% क्षेत्र ओगटेका छौँ। झन्डै झन्डै 3 लाख बालबालिकाले 10% छात्रवृत्ति पाउँदा पनि उहाँहरूले त्यो सुविधा, छात्रवृत्तिको सुविधा 3 लाख बालबालिकाले पाउन सक्छ हैन। त्यसलाई व्यवस्थित गरौँ हैन। विपन्न र जेहन्दार बालबालिकाले कसरी पाउन सक्छ त्यसलाई व्यवस्थित गर्ने कुरा गरौँ र अहिलेसम्म जे व्यथिति छ त्यसलाई परिष्कृत गरौँ हैन। त्यसलाई नियमन नेपाल सरकारले एकदम राम्रोसँग गरोस्। तर 15% त्यो पनि पूर्ण छात्रवृत्तिको कुराले विद्यालय चल्नै सक्दैन। फेरि हाम्रो के छ भन्नुहुन्छ भने यो 100 थरीको ट्याक्स छ है, धेरै खालको ट्याक्स छ। अब भेहिकलमा हामीलाई समस्या के छ भने इन्डियामा 10 लाख पर्ने गाडीलाई हामीले यहाँ 60-70 लाख रुपियाँ हाल्नुपर्ने हुन्छ, 300% ट्याक्स लिन्छ नेपाल सरकारले। त्यो बाहेकका थुप्रै खालको ट्याक्स छ। अनि केही कुरा बच्यो भने, डिभिडेन्ड केही कुरा आयो भने त्यसमा 30% नेपाल सरकारलाई ट्याक्स बुझाउनु पर्ने हुन्छ। त्यसबाट बचेको पनि अहिलेको यो 21औं शताब्दीको शिक्षाको लागि हामी एकअर्कामा विद्यालयहरू प्रतिस्पर्धी छौँ। अब हाम्रो प्रतिस्पर्धालाई मिट गर्नलाई अहिलेको 21औं शताब्दीको जुन शिक्षाको चुनौती हो त्यसलाई पुरा गर्नलाई त्यो खालको एजुकेसन, समय सापेक्ष एजुकेसनको लागि पनि हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि ल्याब, लाइब्रेरी, क्याफेटेरियादेखि लिएर अरू विभिन्न आयामहरू छ एजुकेसनका थुप्रै आयामहरू, त्यसमा हाम्रो ठुलो लगानी लागेको छ। हामीले त्यही बच्चाको क्वालिटीको लागि यो लगानी लगाएको हो। त्यही नेपाली बालबालिकालाई गुणस्तरीय शिक्षाको लागि हामीले जो प्राप्त गर्छौँ, जो हामी स्कुलमा केही प्राप्त हुन्छ भने त्यसमा हामी लगाइरहेछौँ। र अर्को कुरा 95% स्कुलहरूलाई राम्रोसँग यसलाई बुझ्न आवश्यक छ नेपालमा, किनभने हाम्रो फी स्ट्रक्चर कस्तो छ भने धेरै 80-85%ले त नेपाल सरकारले तोकेको फी सिलिङभित्र पनि लिन सकेको अवस्था छैन। अब एउटा शैक्षिक बेरोजगारहरूले लगानी लगाएर रोजगार पाएको अवस्था हो, यो शैक्षिक क्षेत्रमा स्वरोजगार भएको अवस्था हो। अब यस्तो अवस्थामा यो खालको प्रेसर, 100 थरीको यस्तो हाई ट्याक्सहरू हामीसँग लिएर अनि फेरि 15% निःशुल्क पढाउनु पर्छ भन्ने यो मान्यता राखिदियो, अनि भन्नाले यो पूर्ण छात्रवृत्ति दिनुपर्छ भन्ने मान्यता राखिदियो, फेरि गैर नाफामूलक भयो भने अब हाम्रो एफोर्ट, हाम्रो डेडिकेसन, डिभोसन, हाम्रो एउटा शिक्षा क्षेत्रको कन्ट्रिब्युसन जब हामी केही नै हुँदैन, शून्य नै रहन्छ भने हाम्रो त्यो खालको एफोर्ट रहँदैन। अन्ततः यसले नेपाली बालबालिकालाई ठुलो एजुकेसनमा प्रभाव पार्छ। अहिले जुन किसिमको क्वालिटी हामी दिन सफल भएको छौँ त्यो खालको गुणस्तरीय शिक्षा फेरि प्राइभेट स्कुलले दिन सक्दैन
सरहरूले जुन आन्दोलनका कार्यक्रमहरू चरणबद्ध रूपमा घोषणा गरेर यहाँहरू सडकमा आइराख्नु भएको छ, एक मतले अथवा एउटा समूहले चाहिँ अलिकति आन्दोलन अझ अलि विक भएको हो कि अलि कडा रूपमा नआएको हो कि भन्ने खालको पनि एउटा आलोचना गरेको देखिन्छ होइन। र यही आन्दोलनका प्रक्रियामा अथवा यसरी नै आन्दोलनमा जाँदै गर्दाखेरि राज्यले यहाँहरूलाई सम्बोधन गर्छ भन्ने अपेक्षा चाहिँ यहाँहरूको कति छ?
नै। अब हामी शिक्षाकर्मीहरू हौँ, हामी अरूले पोलिटिकल पार्टीहरू जसरी उहाँहरू अलिक क्रान्तिकारी हिसाबले जो सडकमा आउनुहुन्छ त्यसरी हामी आउँदैनौँ पनि हैन। हाम्रो के हो भने तपाईँहरू यथार्थपरक भएर, वस्तुपरक भएर, तथ्यपरक भएर अहिले नेपालको यथास्थिति के छ एजुकेसनमा र निजी विद्यालयले एजुकेसनमा कस्तो खालको योगदान पुर्याएको छ, यो समग्र कुरालाई मूल्याङ्कन गर्नुहोस् भनेर एउटा सचेतनाको कार्यक्रम, यो कुरा बुझ्नुहोस् त हाम्रो के छ कथा व्यथा, निजी विद्यालयको कथा व्यथा के छ भनेर हामीले ज्ञापन पत्रका माध्यमबाट र विज्ञप्तिका मार्फत हामीले नेपाली समाज अनि पोलिटिकल लिडरहरू, मान्यजीहरूलाई हामीले बुझाउने कोसिस गऱ्यौँ। लामो समयसम्म हामीले त्यसमा लाग्यौँ र त्यसबाट पनि उहाँहरूले त्यति धेरै त्यो कुरालाई इन्टरटेन नगरेको जस्तो लागिसकेपछि र समितिले पनि यो निर्णय गरेर प्रतिनिधि सभामा बुझाइसकेपछि हामी सडकमा अहिले आइसकेको अवस्था हो र हामी 3 पटक झन्डै सडकमा आइसक्यौँ र यो नेपाल काठमाडौँमा मात्रै होइन, देशैभरि हामीले त्यो खालको कार्यक्रमहरू गरेका छौँ र सडकमा हाम्रा गाडीहरू पनि हामीले के अरे ल्याइसकेको अवस्था हो र विभिन्न विरोधका कार्यक्रमहरू हामीले प्रस्तुत गरिसकेका छौँ। र अब हामी आज पनि यो विषयमा छलफल गर्दैछौँ। 5वटा यो प्राइभेट स्कुल अर्गनाइजेसनको एउटा मिटिङ छ आज। हामी छलफल यो अन्तर्क्रिया कार्यक्रमबाट अब आगामी हाम्रा विरोधका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू के हुन्छ भनेर हामी अगाडि बढ्दैछौँ। अब यो हाम्रो जीवन मरणको बेला हो। यो परिस्थिति, अहिलेको परिस्थिति भने 54 वर्ष पछाडि विद्यालय शिक्षा ऐन बन्दैछ। हामीले अपेक्षा गरेका थियौँ समग्र शिक्षाको स्तर उन्नतिको लागि यो आउँछ, यो संवाहक बन्छ। अहिलेको के अरे यो विद्यालय शिक्षा ऐन भन्ने हाम्रो जुन सोच छ त्यो कुठाराघात भएको छ। त्यसमा धेरै विभेदकारी नीतिहरू आएका छन्। त्यसकारण हामी यसरी जीवन्तता, प्राइभेट स्कुलको जीवन्तता यो किसिमको निर्णयले रहन सक्दैन। त्यसकारण यो जीवन मरणको परिस्थितिमा हामी सबै साथीहरूलाई आह्वान गरेका छौँ, तपाईँहरू आउनुहोस्। हामीले ठिक छ, सरकारले यो कुरालाई बुझ्न कोसिस गर्छ भने ठिक छ, होइन भने अझ योभन्दा अलि एग्रेसिभली हामी प्रस्तुत हुन सक्छौँ। त्यसकारण त्यो स्थिति नआओस् र हामीले अनुरोध पनि गरिरहेछौँ। जस्तो हिजै पनि हामीले धेरै पोलिटिकल लिडरहरूलाई, सामाजिक व्यक्तित्वहरूलाई हामीले भेटेका छौँ, धेरैलाई भेटेर हामीले सबै कुराको जानकारी गराएका छौँ। अब उहाँहरूले बुझ्ने प्रयास गरिदिनु भएन भने यो आन्दोलन भनेको यो विद्यालय सञ्चालकहरूको मात्रै आन्दोलन होइन, यो आन्दोलन भनेको शिक्षक साथीहरूको पनि आन्दोलन हो, अभिभावकहरूको पनि आन्दोलन हो र अहिले विद्यालय शिक्षामा पढ्दै गरेका अल्फा जेनेरेसनको पनि आन्दोलन हो र नागरिक समाजको पनि आन्दोलन हो। अब यो मुलुकका सबै नागरिकहरूको पनि आन्दोलन हो। किनभने शिक्षा भने संवेदनशील विषय हो। कुनै पनि देश बिगार्नुपर्छ भने त्यहाँको शिक्षा बिग्रियो भने त्यहाँको जनशक्ति बिग्रन्छ, जनशक्ति बिग्रियो भने त्यो मुलुक बिग्रन्छ। यो विषयमा हामी सचेत छौँ। त्यसकारण त्यो सचेतनाका कार्यक्रमहरू हामीले प्रस्तुत गरिरहेछौँ। उहाँहरूले यो विषयमा गम्भीर बनिदिनु भएन, संवेदनशील शिक्षा जस्तो विषयमा संवेदनशील भइदिनु भएन भने अब हाम्रा अरू अरू जो आउने कार्यक्रम, आन्दोलनका कार्यक्रमहरू अलिक कडा रूपमा हामी प्रस्तुत हुने हामीले तयारी गरिरहेछौँ।
अब आउने आन्दोलनका कार्यक्रमहरूमा यहाँहरू सडकमै रहनुहुन्छ कि माग सम्बोधन नभएसम्म सडकबाट फर्किनुहुन्न?
हाम्रो मागहरू सम्बोधन नभएसम्म हामी अब जीवन मरणको परिस्थितिमा हामी छौँ भने यो निष्कर्षमा, यो आन्दोलन निष्कर्षमा नपुग्दासम्म हामी फर्कदैनौँ। र हामीले के भनिरहेछौँ भने विद्यार्थी भाइ बहिनीहरूको पढ्न पाउने अधिकार भनेको नैसर्गिक अधिकार हो, त्यसबाट बालबालिका वञ्चित हुनु हुँदैन भन्ने हामी मान्यता राख्छौँ। सरकारले सुनेन भने विद्यालयहरू बन्द पनि हुन सक्छन्।
जस्तै राजनीतिक दलका नेताहरू अथवा राजनीतिक दलहरूले उहाँहरूको पार्टी सञ्चालन गर्नको लागि आर्थिक सहयोग चाहियो भने यहाँहरूसँग सहयोग माग्ने, अहिले यहाँहरूले भनेका विषयवस्तुहरू सम्बोधन नगरी यहाँहरूलाई सडकमै पठाइराख्दाखेरि आम विद्यालय सञ्चालकहरू अथवा निजी विद्यालयहरूले चाहिँ कसरी बुझ्ने यो विषयलाई र यसलाई कसरी अगाडि लिएर जाने?
नै देश विकासको आधार स्तम्भ शिक्षा हो भन्ने कुरालाई नै लिडरहरूले बुझिदिनु भएन है। शिक्षाको विकास बिना देश विकासको हामी परिकल्पना गर्न सक्दैनौँ। शिक्षाले नै क्वालिटी स्किल बेस्ड जनशक्ति तयार गर्छ भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छैन। र अहिलेसम्म देखिएको कुरो के छ भने अब हाम्रो सहयोगको कुरा त तपाईँले सोध्नुभयो, हामीले सहयोग गऱ्यौँ होला होइन, अब त्यो हाम्रो दायित्व पनि होला। कति सामाजिक क्षेत्रमा CSR अन्तर्गत हामीले सहयोग गरेका छौँ, अब व्यक्तिगत भन्दा पनि सामाजिक क्षेत्रमा हामीले धेरै सहयोग गरेका छौँ। तर हामी बुझाउने कोसिस गरिरहेछौँ, यदि शिक्षा क्षेत्रमा नेपालको सन्दर्भमा यदि शिक्षा क्षेत्रमा निजी शैक्षिक संस्थाहरू बिनाको शिक्षाको हामी परिकल्पना गर्न सक्ने स्थिति नेपालमा छैन। यो कम्युनिटी स्कुलको स्थिति, त्यसको आउटकम्स, अब त्यसले दिएको रिजल्ट सबै कुरा हामीले हेरिरहेछौँ। त्यसकारण अबको 21औँ शताब्दीको शिक्षामा निजी विद्यालयहरू निरुत्साहित हुनु भनेको यो डरलाग्दो कुरा हो, दुःखलाग्दो कुरा हो र यसले पार्ने शिक्षामा पार्ने प्रभाव निकै ठुलो देखिन्छ। त्यसकारण हामीले फेरि पनि अनुरोध गरिरहेछौँ मान्यजीहरूलाई, सम्मान्यजीहरूलाई, देशवासीहरूलाई हाम्रो अनुरोध के छ भने शिक्षाको विषयमा निजी विद्यालयको योगदान अहिलेसम्मको के छ त्यसलाई मूल्याङ्कन गरिदिनुहोस्। हामी शिक्षाकर्मीहरूलाई सडकमा आउने परिस्थितिको सिर्जना नगर्नुहोस् हैन, यो राम्रो होइन र यसलाई यो शक्तिलाई सामान्य आकलन पनि नगर्नुहोस्, शिक्षाकर्मीको शक्तिलाई सामान्य आकलन पनि नगर्नुहोस्। हाम्रो धैर्यताको बाँध टुट्यो भने यसले अप्ठ्यारो परिस्थिति नेपालमा सिर्जना हुन सक्छ। त्यो परिस्थिति नआओस् भन्ने अहिले हामी कामना गर्छौँ है, अनुरोध पनि गर्छौँ र त्यो परिस्थिति ननिम्तियोस् भनेर हामी सबै नागरिक समाज, पोलिटिकल लिडरहरू, मान्यजी सम्मान्यजीहरू र शिक्षा क्षेत्रमा रहनुभएका हाम्रा सरकारवाला जम्मैलाई हामी यो हार्दिक अनुरोध पनि गर्दछौँ।
यहाँहरूले जस्तै विभिन्न पार्टीका सांसदहरूलाई पनि भेटिराख्नु भएको छ होइन, राजनीतिक दलका नेताहरूलाई, प्रमुख नेताहरूलाई पनि भेटिराख्नु भएको छ र यहाँहरूको माग मुद्दाको विषयमा पनि उहाँहरूलाई जानकारी गराइराख्नु भएको छ। उहाँहरूले यहाँहरूलाई, यहाँहरूको सङ्गठनहरूलाई अथवा निजी विद्यालयहरूलाई दिएको आश्वासन चाहिँ कस्तो छ अथवा उहाँहरूले के भन्नुहुन्छ? यसलाई हामी सुधार्छौँ भन्नुहुन्छ अथवा यसलाई स्वीकार्नुहोस् भन्नुहुन्छ, यसलाई चाहिँ के देख्नु भएको छ?
नै उहाँहरूले बुझ्नु भएको छ। एउटा कुरा के बुझ्नु भएको छ भने यो कानुन विपरीतको, प्राकृतिक न्यायको विरुद्धमा छ, गैरनाफामूलक भन्ने कुरा कतिपय मान्यज्यूहरूसँग हामी कुरा गर्दा कम्पनीमा पनि राख्ने। अब हामीले यो अप्सन पनि भन्यौँ, यदि निजी विद्यालय आवश्यक छैन भने तपाईँहरूले मुआब्जा दिएर निजी विद्यालयलाई राष्ट्रियकरण गर्न सक्नुहुन्छ, एउटा आधार। दोस्रो आधार के हो भने आधारभूत शिक्षा निःशुल्क र अनिवार्य हुनेछ भन्ने जुन संविधानको प्रावधान छ त्यो राज्य कोषबाट सञ्चालन हुने विद्यालयहरूमा हो, हामी निजी लगानीको लागि होइन। यदि त्यसरी हो भने राज्य कोषले जुन शिक्षाको लागि बजेट विनियोजन गर्छ त्यसबाट भौचर सिस्टममा पनि हामी जान सक्छौँ। त्यहाँ राइट टु चोइसको कुरो पनि छ, या निजीमा जान्छ या सामुदायिकमा जान्छ होइन। त्यहाँ राइट टु चोइस भौचर सिस्टमबाट पनि हामीले अप्सन दिएका छौँ। आवश्यकै होइन भने विद्यालयलाई बन्द गरेर तपाईँहरूले मुआब्जा दिन सक्नुहुन्छ पनि भनेका छौँ। तर यो पटक पटक मार्ने काम नगर्नुहोस्। यो पटक पटक मारेर हामीलाई निरुत्साहित बनाउने अनि हात खुट्टा बाँधेर पौडी खेल भन्ने जुन प्रयास उहाँहरूले गरिराख्नु भएको छ यो सम्भव छैन। तर कतिपय मान्यज्यूहरूलाई भेट्दा उहाँहरूको एकदमै फिक्स्ड माइन्डसेट छ। उहाँहरूको दृष्टिकोण राम्रो गर्नु, प्राइभेट स्कुलले राम्रो गर्नु अभिशाप बनाउनु भएको छ। उहाँहरूले हेर्ने दृष्टिकोण राम्रो छैन। उहाँहरूले बाहिर पढे पनि निजी विद्यालयले नै उहाँहरूलाई त्यो अहिले जुन आफूलाई विज्ञ सम्झनुहुन्छ, हरेक कुराको मैले बुझेको भन्ने सम्झनुहुन्छ, त्यो बनाएको हामीले हो है। निजी विद्यालयमै पढेका कतिपय मान्यज्यूहरूको फिक्स माइन्डसेट छ, उहाँहरूको ग्रोथ माइन्डसेट देखिँदैन। र कतिपय मान्यज्यूहरूले यो कुरालाई बुझ्नु भएको छ र सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिइसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ यो कुरा एकदमै उहाँहरूले बुझिसकेको अवस्था हो। हामी एउटा निष्कर्षमा टुङ्गोमा पुग्छौँ। हामीमाथि अन्याय हुँदैन, निजी विद्यालयमाथि अन्याय हुँदैन, किनभने निजी विद्यालयको इतिहास धेरै लामो छ। यो देशको शिक्षाको लागि निकै ठुलो योगदान निजी विद्यालयले पुर्याएको छ। हामीमाथि अन्याय हुँदैन भन्नेमा हामी पूर्ण विश्वस्त पनि छौँ।